मेरो सेयरमा जुन यो ट्रेड टावर लिमिटेडको आइपिओ देख्नु भएको छ, आइपिओ को जानकारी भन्दा पूर्व कम्पनीको बारेमा बुझ्नु पर्दा कम्पनीको नाम भनेको ट्रेड टावर लिमिटेड, जसको रजिस्टर्ड कार्यालय भनेको काठ नम्बर वार्ड नम्बर 11 ट्रेड टावर थापाथलीमा रहेको छ। र यसको बिजनेस मोडल भनेको चाहिँ बोल्ट अन रेन्ट वा अपरेट रहेको छ। भन्नुको मतलब सुरुमा भनेको चाहिँ जमिनहरू भाडामा लिएर लिजमा लिएर चाहिँ त्यसमा बिल्डिङहरू, कर्पोरेट बिल्डिङ, होटेल्सहरू बनाउने, त्यसपछि त्यो सम्पत्ति भनेको आफ्नो कम्पनीको आफ्नो नाममा भयो। त्यसपछि त्यो होटेल अथवा कर्पोरेट टावरहरूलाई चाहिँ रेन्टमा दिने, त्यसपछि रेन्ट उठाउने होइन, रेन्टबाट इन्कम गर्ने अथवा आफैले नै सञ्चालन गरेर त्यसबाट प्रोफिट गर्ने यसको बिजनेस मोडल हो। यसको प्रोजेक्टहरूको कुरा गर्नुहुन्छ भने अहिले सञ्चालनमा रहेका प्रोजेक्टहरू भनेको तीनवटा रहेका छन्। त्यसमध्ये पनि सबैभन्दा प्रमुख प्रोजेक्ट भनेको चाहिँ ट्रेड टावर भन्ने रहेको छ, जुन थापाथलीमा रहेको छ र यो 15 वर्षदेखि सञ्चालनमा आइरहेको छ। र यो कर्पोरेट टावरभित्र भनेको एनआइसी एसिया ब्याङ्कको हेड अफिस, त्यसै गरी ब्रिटिस कलेजको हेड अफिस रहेको छ र यसबाट भनेको यसले रेन्टल इन्कम प्राप्त गर्छ। त्यसै गरी दोस्रो प्रोजेक्ट भनेको चाहिँ कम्पनीले भैँसेपाटीमा 190वटा अपार्टमेन्टहरू बनाएर पनि बिक्री गरिसकेको छ, जुन भनेको 10 वर्ष पहिला नै यसले बिक्री गरिसकेको छ। त्यसै गरी तेस्रो प्रोजेक्ट अहिले चलिरहेको आंशिक रूपमा सञ्चालन गरेको र आफै कम्पनीले आफैले नै सञ्चालन गर्ने प्रोजेक्ट भनेको होटेल क्रिस्टल पशुपति भन्ने रहेको छ, जुन भनेको गौशालामा रहेको छ। यो अहिले आंशिक रूपमा सञ्चालनमा रहेको छ, जसको डिटेल तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ। र यो 2083 असारबाट पूर्ण सञ्चालनमा व्यावसायिक कारोबारमा आउने चाहिँ कम्पनीले जनाएको छ। यो त करेन्ट प्रोजेक्ट भयो। अब फ्युचर प्रोजेक्टको बारेमा हेर्नुहुन्छ भने चाहिँ यो ट्रेड टावरबाट हुने प्रफिट र यो होटेल क्रिस्टलबाट हुने यो प्रफिटबाट चाहिँ कम्पनीले जनकपुरमा 2000 जना अट्ने विवाह मण्डपसहितको सभाहाल निर्माण गर्ने भनेको छ। त्यसै गरी दोस्रोमा भनेको 7वटा प्रदेशमा कम्तीमा पनि एक एकवटा पर्यटन सम्बन्धी परियोजनाहरू निर्माण गर्ने भनेको छ। र तेस्रो भनेको चाहिँ नगरकोटमा इको भिलेज र इटहरीमा 5 स्टार होटेल खोल्ने पनि भनेको छ। र यस्तै यस्तै प्रकारका फ्युचर प्रोजेक्टहरू पनि रहेका छन्। अब यो आइपिओ को बारेमा बुझ्नु पर्दाखेरि हामी जेनरल पब्लिकलाई कति खुलाएको छ त भन्दा कम्पनीले आफ्नो जारी पुँजीको 48.69% मध्ये वैदेशिक रोजगारीको लागि खुलाएर पनि बाँडफाँड गरिसकेको छ भने त्यसपछि चाहिँ अब कम्पनीले आफ्नो इम्प्लोइको लागि र म्युचुअल फन्डको लागि छुट्याएर बाँकी रहेको 32,96,505.19 किता भनेको खुलाएको छ। र यसमा हामीले कहिलेसम्म भर्न पाउँछौँ त भन्दा जेठको 14 गतेदेखि लिएर 19 गतेसम्म भरिनेछ, खुल्ला रहनेछ। त्यसै गरी त्योसम्म पनि सब्सक्राइब पूर्ण रूपमा सब्सक्राइब भएन भने 28 गतेसम्म यो लम्बिनेछ। तर अहिलेको आइपिओको क्रेज हेर्दा र थोरै किता खुलाएको हुनाले यो पहिलो दिन नै ओभर सब्सक्राइब हुन सक्ने सम्भावना रहेको छ। त्यस कारणले गर्दा तपाईँले यो 19 गतेभित्र नै भरिसक्नुहोला। अब तपाईँले कति युनिट एप्लाई गर्न सक्नुहुन्छ त भन्दाखेरि कम्तीमा भनेको 10 कितादेखि लिएर बढीमा 1000 कितासम्म। 10 किता एप्लाई गर्नको लागि 10 किता भइ नै हाल्यो, पर किता 100 को दरले 5 रुपियाँ भनेको डिपी चार्ज गरेर टोटलमा तपाईँको ब्याङ्क एकाउन्टमा मिनिमम पनि 1005 रुपियाँ हुनु पर्यो। अब तपाईँ कतिजनाले यो सेयर हात पार्न सक्नुहुन्छ त भन्दाखेरि 3,29,650 जनाले तपाईँले 10 किताको दरले हात पार्न सक्नुहुन्छ भने तपाईँहरूमध्ये लक्की 5 जनाले भनेको चाहिँ 11 11 किता हात पार्न सक्नुहुन्छ। अब 11 किता त हामीले एप्लाई गर्न पाउँदैनौँ, हामीले भनेको अब 20 किताको दरले एप्लाई गर्नुपर्ने हुन्छ, 10 को गुणाङ्कले होइन। त्यस कारणले तपाईँले 20 किता एप्लाई गर्नुपर्ने हुन्छ। 11 किता पाउनको लागि तपाईँले यो 20 किता भरेर पनि आफ्नो लक ट्राई गर्न सक्नुहुन्छ। अब क्रेडिट रेटिङको बारेमा हेर्नुहुन्छ भने इक्रा एनपी BB- पाएको छ, जसको मतलब समयमै कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने बुझिन्छ। अब यसमा एप्लाई कसरी गर्ने त भन्दा अन्य आइपिओहरू जसरी मेरो सेयरबाट सिआरएन र पिन नम्बर राखेर तपाईँले एप्लाई गर्नुहुन्छ सोही तरिकाले एप्लाई गर्न सक्नुहुन्छ, होइन भने ब्याङ्कमा गएर फर्म भरेर पनि एप्लाई गर्न सक्नुभयो। अब कम्पनीको वित्तीय विवरण अनुसार प्रति सेयर नेटवर्थ भनेको आर्थिक वर्ष 80-81 मा 130.09 र यसलाई बढाउँदै बढाउँदै लगेर 83-84 मा 115.39 पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने आर्थिक वर्ष 80-81 मा 5.6963 र यसलाई बढाउँदै बढाउँदै लगेर 83-84 मा 5.95 पुर्याउने लक्ष्य लिएको छ भने त्यसैगरी सञ्चित नाफा नोक्सानीको कुरा गर्नुहुन्छ भने नाफामा रहेको छ आर्थिक वर्ष 80-81 मा 4 करोड 82 लाख रहेको छ भने यसलाई बढाउँदै लगेर 83-84 मा चाहिँ 12 करोड 55 लाख पुर्याउने लक्ष्य लिएको छ। यहाँ तपाईँले इपिएस चाहिँ घटेको देख्न सक्नुहुन्छ, 1.88 मात्र रहेको छ। यो हुनुको कारण चाहिँ कम्पनीमा भवन बनाउँदाखेरि चाहिँ होटलहरू बनाउँदाखेरि चाहिँ यसमा लोनहरू लिएको देखिन्छ, जसले गर्दाखेरि वित्तीय खर्च बढेर इपिएस घटेको हो। त्यही भएर यो आइपिओ निष्कासनबाट प्राप्त हुने 39 करोड 71 लाख मध्ये 30 करोड भनेको चाहिँ लक्ष्मी सनराइज ब्याङ्कको कर्जा भुक्तानीमा प्रयोग गरिनेछ। त्यसगरी 9 करोड भनेको चाहिँ होटल क्रिस्टलको क्षमता वृद्धिको लागि प्रयोग गरिनेछ भने बाँकी रहेको 71,69,000 भनेको चाहिँ ट्रेड टावर भवनको डोम र छानाहरू मर्मत गर्नका लागि प्रयोग गरिनेछ।
अब त्यो लोन तिरिसकेपछि कम्पनीको कस्ट भनेको कम हुन्छ, जसको अल्टिमेटली भनेको इपिएस बढ्न जान्छ, जसले तपाईँले यसको इपिएस बढेको हेर्न सक्नुहुन्छ। तर पनि आइपिओ निष्कासनपछि यसको सेयर सङ्ख्या बढ्ने भएकाले इपिएस र प्रति सेयर नेटवर्थ भनेको थोरै मात्र बढेको हो। अब यो आइपिओ निष्कासन गरिसकेपछि कम्पनीमा भनेको 51.30% भनेको संस्थापक सेयरधनी र बाँकी रहेको 48.696% भनेको चाहिँ सर्वसाधारण सेयरधनी अर्थात् कर्मचारीहरूको यो यसमा पुँजी संरचना रहनेछ। अब यो कम्पनीको म्यानेजमेन्ट हेर्नुहुन्छ भने अध्यक्ष भनेको शिवहरि दङ्गाल रहनु भएको छ, जसले स्नातकोत्तर गर्नुभएको छ इन्जिनियरिङमा र तपाईँले अन्य एक्सपिरियन्सहरू अन्य प्रमोटरहरूको बारेमा जानकारी तपाईँले यहाँ सर हेर्न सक्नुहुन्छ। अब फ्युचरमा डिभिडेन्ड देला कि नदेला, कति देला त भन्नुहुन्छ भने पास्टमा यही कम्पनीले भनेको 9 वर्षमा एभरेजमा 13.1% को डिभिडेन्ड दिएको थियो र मोस्टली भनेको क्यास डिभिडेन्ड नै दिएको थियो, जुन तपाईँले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यसै गरी अब फ्युचरमा के गर्ला त भन्नुहुन्छ भने यो आइपिओबाट उठेको पैसाले भनेको चाहिँ कम्पनीले के गर्नेवाला छ त, एउटा भनेको त अब आफ्नो ब्याजहरू तिर्नको लागि प्रयोग गर्नेछ, जुन तपाईँले अगाडि हेरिसक्नुभयो। त्यसै गरी र अर्को भनेको होटलको क्षमता वृद्धि गर्नको लागि प्रयोग गर्नेछ। त्यसै गरी जुन ट्रेड टावर र त्यसै गरी यो होटलबाट हुने इन्कम हुन्छ नि, यो होटलबाट हुने इन्कमलाई चाहिँ जनकपुरमा सवाल बनाउने भनेको छ। त्यस कारणले मलाई लाग्छ पहिलो वर्ष भनेको चाहिँ यसले सायद डिभिडेन्ड दिँदैन होला, डिभिडेन्ड दियो भने पनि एकदमै कम दिन्छ होला। त्यसपछिको वर्षमा भने सम्पूर्ण कुरा हेर्दाखेरि मलाई 10% प्लस दिन्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अब यो आइपिओबाट कति प्रफिट होला, लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै बेच्ने भन्नुहुन्छ भने सर्ट टर्मको लागि कति प्रफिट गर्न सक्नुहुन्छ भन्दा 80-81को नेटवर्थ भनेको 123.09 रहेको छ होइन। अब तपाईँलाई थाहा नै छ कि यसको ओपनिङ प्राइस सेकेन्डरी मार्केटमा भनेको त्यो नेटवर्थ र नेटवर्थको 3 गुणासम्म हुने गर्दछ। अब नेटवर्थ भनेको 123.09 भइ नै हाल्यो, यसको 3 गुणा भनेको कति हुन्छ त 369.27 हुने गर्दछ। तपाईँको सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस नै यति हुने गर्दछ। तपाईँले एक कित्ता भनेको त 100मा किन्नुभएको थियो, अब तपाईँको एक कित्ता नै यो बिचमा खुल्ने भयो, यतिदेखि लिएर यतिको बिचमा खुल्ने भयो भन्नुको मतलब, र तपाईँले मिनिमम भनेको 10 कित्ता भर्ने हो। त्यस कारणले गर्दा तपाईँले सुरुमा नै लिस्टिङ हुने बित्तिकै नै तपाईँले लिस्टिङ गेन खान सक्नुहुन्छ। त्यसै गरी अब यसको प्राइस कतिसम्म पुग्छ तल त भन्नुहुन्छ भने मैले पास्टको होटेल एन्ड टुरिज्म सेक्टरको आइपिओहरूको प्राइसहरू हेर्दाखेरि यसैको ट्रेन्ड हेर्दा र अहिलेको आइपिओ क्रेज हेर्नुहुन्छ भने मलाई चाहिँ यसको प्राइस लगभग 800 प्लस जान्छ जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। त्यसै गरी अब लङ टर्मको लागि कस्तो रहेको छ त यो कम्पनी भन्नुहुन्छ भने कम्पनीहरूको अहिलेको प्रोजेक्ट र फ्युचर प्रोजेक्टहरू हेर्दाखेरि चाहिँ राम्रै देखिन्छ र फाइनेन्सियल र म्यानेजमेन्ट भनेको पनि एक्सपिरियन्स र स्ट्रङ नै देखिन्छ होइन। कम्पनीले स्टेबल ग्रोथ दिन्छ जस्तो लाग्छ। त्यही पनि फ्युचरमा हुने रिपोर्टहरूले नै यो कुरा बताउनेछ, यसैको आधारमा डिसिजन लिनुहोला। त्यसै गरी अहिले बजेटको बारेमा कुरा चलिरहेको छ। 14 गते भिडियो हेर्दै हुनुहुन्छ भने बजेट भनेको के हो, कसरी काम गर्छ भनेर जान्न यो भिडियो, र त्यसपछि हेर्दै हुनुहुन्छ भने 82-83को बजेटबारे यो भिडियो हेर्नुहोला।